ल भाउजू, अब मलाई त्यति पैसा निकालिदिनुहोस् होइन, तपाईँकै हातमा मैले अब अहिले पैसाको लागि प्रोसेसको लागि आएको छु, माइतीबाट मलाई गराइदिनुहोस्।
हजुरले चाहिँ केही चिन्ता नगर्नु के बाबु, मेरो भाउजू भनेको नि एकदम पैसाको कारोबार त छिनभरमा यता छिनभरमै उता। अहिले हामीले गएर त्यहाँ बोल्दा बित्तिकै 5 लाख रुपियाँ भने 5 लाख निकालेर दिन सक्ने क्षमता छ।
हजुर
जब 2 लाख के हो र, चिन्ता नगर्नु न।
त्यही त, मलाई 2 लाख रुपियाँ जसरी नै गराइदिनु। अब के गर्नु, मैले पनि तपाईँलाई सुरुमा अब पैसा कमाएको पैसा आउने बित्तिकै तपाईँलाई पठाइदिन्छु भाउजू, टेन्सन नगर्नु भाउजू होइन।
अँ अनि मेरो बाबु हुँदा हुँदा मलाई के को पिर। अँ
अब तपाईँले केही टेन्सन नलिनु ल पैसा।
यस्तो बाइक ल्याएछन् कि के हो, कसले ल्याएछ? दाइले किनेको त होइन होला।
हजुर दाइले किन्नुभयो होला।
भाउजू भाउजू भाउजू, ए भाउजू, आमा त्यहाँ सुत्नु भएको रहेछ। ल बस्नु बाबु।
के भयो फेरि, के भयो?
ए भाउजू नमस्कार।
नमस्ते दिदी।
नमस्कार नमस्कार।
नमस्ते जेठान दिदी।
ल खै छोरीलाई एउटा केही बस्ने छैन उतो ल्याएर यहाँ बस त छोरी।
आमा नमस्कार।
बस्नु बाबु बस्नु, अप्ठ्यारो मान्नै पर्दैन।
ए हुन्छ हुन्छ भाउजू, ए हुन्छ हुन्छ, यो पनि मेरै घर त हो नि, भाउजूको घर र
बस्नु बस्नु, तानेर बस्नु।
तपाईँको हाम्रो घर कुन भाउजूको, मेरो माइती कुन, एउटै हो परिवार हामी त एकदम।
मेरो घर एउटै त हो नि। हजुर बस्नु, यता बस भतिजी नि।
यहाँ यहाँ आइज छोरी यहाँ। अनि
अनि कति के कामले आउनुभयो त? अनि
माइत आउन नि कामै हुनपर्छ र, यसो भाउजूलाई सम्झेर आएको नि।
के कामले सम्झे त आज चाहिँ? कहाँबाट?
कस्तो भाउजूको बानी।
जस्तै हो जेठान दिदी, अब मलाई अलिकति विदेश जानको लागि
पानी सानी सोध्नुहुन्न त भाउजू मेरो बाबुलाई? पानी तिर्खा लाग्छ बाबु?
हजुर अलिकति तिर्खा त लागेको थियो खै।
अब पानी कहिले नखानु भएको हो र?
हजुर खुवाउनु न त दिदी।
मेरो घरबाट मैले दिनुपर्ने।
होइन बाटोमा आउँदा आउँदै तिर्खा लाग्यो नि त जेठान दिदी, किन पानी दिँदा पनि रिसाउनुहुन्छ?
धन भएका मान्छे ठुला हुन्छन् नि, बुझ्न पर्छ।
हजुर त्यही त।
लु लिनुहोस्, हाम्रो घरमा त गिलास छैन।
किन यस्तो ठुला ठुला
यत्रो ठुलो गिलास निकाल्यो भने त्यो फुटाइदिएला। जगमा जगमा भए पनि हुन्छ।
जिस्किनुहुन्छ क्या भाउजू फेरि? बाबु पानी खाने?
लु
के खाने त?
नानी खानुहुन्छ?
दही चाहियो रे भान्जीलाई, तपाईँको भान्जी।
अनि मेरो घरमा चाहिँ कहाँबाट दही पाउनु हो? दुनु छैन।
दही त बजारको नजिकमा हुनुहुन्छ होला त, यति त्यो हो नि छ कि हेरेर खाना जास माग्ने होइन कि हेर्जा।
जाऊ छेउमा जाऊ।
खै खै म ल्याइदिन्छु होला, अलिकति बिहान ल्याएको।
अरे अलिकति जे हुन्छ कि खानेकुरा त यहाँ हेर्दा बाहिरबाट यस्तो हो।
हजुर
धन भएका अब ठुला हुन्छन्, दुई चार वर्ष सानो पर्छ, गाह्रो नमान्नु है।
हजुर भाउजू,
लु
रहेछ त दही।
होइन ठिक छ, भाउजूकै कुरा सुनेर त
अनि
खाँदो भएछ। ऊ के अरे चम्चाले खाने बानी छैन होला
अहिलेसम्म विश्वास लागेको छ मलाई।
किन बानी नहुने हो र?
कि चम्चाले खाने?
बाबुले नि खानुहुन्छ दही?
होइन होइन भाउजू, अहिले
होइन त भन्नुहुन्छ नि भाउजू, छ भने यति दिनु न बाबुलाई।
होइन पर्दैन दिदी, पर्दैन पर्दैन, धन्यवाद, त्यो सोध्नुभयो धन्यवाद, खुसी लाग्यो होइन।
अब सानो बच्चा हो र घरिघरि दिनेलाई उसलाई त थोरै मात्रै रहेछ बिहान ल्याएको।
अहिले ठिकै छ।
त्यस्तो देख्दै देख्दै दिउँसै खारी हिँड्ने खालको मान्छेले के को दही मोहेको तिर्खा लाग्छ?
होइन त्यो देख्न मात्रै त्यस्तो हो यो त दिदी, तर म त्यस्तो व्यवहारमा हिँड्ने खालको मान्छे चाहिँ होइन।
खै कुनी कपाल हेर्दा अनुहार हेर्दा ऊ जिउडाल हेर्दा त त्यस्तै लाग्छु म त।
अब त्यस्तो हामी जहाँ रक्सी खाएर हिँड्ने मान्छे होइन, हामी टक्क कम्पनीमा विदेश जानको लागि विदेशको
देवर बाबु रे, मैले त नानीको देवर जस्तो लागेन है।
त्यस्तो कुरा नगर्नु के भाउजू, उहाँ विदेश जान लाग्नु भयो, यहाँ क्लियर कुरा गर्न पर्दा
प्रोसेसमा छु दिदी है। हजुर
ए
हजुर
उहाँलाई विदेश जानको लागि अहिलेलाई 2 लाख रुपियाँ चाहियो।
अँ
दुबई जान लाग्नु भएको उहाँको त अहिले नयाँ जाँदै जाँदै पहिलोचोटिमा 1 लाख 6 महिनाको, तपाईँको ऋण 2 महिनामा स्याट्टै तिर्दिनुहुन्छ। उहाँलाई चाहिँ 2 लाख रुपियाँ अहिले चाहियो।
मलाई अहिले 2 लाख रुपियाँ चाहिएको छ जेठान दिदी है। अब मेरो दाइको दिदी मेरो पनि दिदी नै पर्नुभयो, त्यसैले म रिक्वेस्ट गर्न आएको छु हजुरलाई। मलाई पनि एकदम इमर्जेन्सी परिसकेको छ होइन, पैसा मलाई तत्काल भिसाहरू आइसकेको छ। म बरु त्यसको बापत तपाईँहरूलाई पछि कुनै होइन 2 महिनामा ऋण तिरेर ब्याज तिरेर तपाईँलाई अलिअलि पैसाहरू मैले केही हजुर ब्याजसहित म दिन्छु उहाँलाई।
ब्याजै दिन्छु भन्नु न। उहाँको 1 महिनाको कमाइ 1 लाख रुपियाँ, उहाँले 3 महिनाको कमाइ उहाँलाई दिनुहुन्छ हो कि नै? ब्याज त के ब्याजको सियाज नै भयो नि, 3 लाख रुपियाँ दिएपछि।
स्याजै भयो नि त्यो होइन, कुनै गिफ्टहरू ल्याइदिउँला, नत्र कुनै घडी मोबाइल आइफोनहरू ल्याइदिउँला, अथवा ओप्पो तपाईँले जुन जे भन्नुहुन्छ त्यही ल्याइदिन्छु म।
आइफोन आइफोन ल्याइदिए त झन् 4 लाख पर्छ। आइफोन
तर मलाई त्यति सहयोग गर्नु पर्यो जेठान दिदी। हेर्नुहोस् मेरो दाइको दिदी जेठान दिदी, त्यही भएर मलाई पनि आफ्नै दिदीहरू जस्तो लागेर मैले आएको छु है। अब भाउजूले के भन्नुहुन्छ, अब भाउजूको हातमा छ, अब मैले पनि अलिक धेरै बोल्न राम्रो होइन।
ए पहिलाको नि तिम्रो बुढा विदेश गएको बेलामा 3 लाख रुपियाँ लिएर गएको, त्यो पनि दिनु सकेको छैन।
हजुर
आफै त दिएँ त भाउजू,
दिए 5,000 10,000 15,000 गरेर त्यसको ब्याज खोइ त्यो सौ त पुरा गरेर जम्मा 50,000 दिएको छ। त्यसरी 5,000 10,000 15,000 गरेर दिएर
होइन मैले दाइलाई दिएको हो के।
खन खन मैले चाहिँ ऋण थापेर म अघि अगाडि बढेर मैले ऋण थापेर चाहिँ मेरो हातबाट दिने, अनि दिने बेलामा चाहिँ दाइले दिने, दाइले दिएको छैन भनेको छ मलाई।
ए दाईलाई कहाँ जानुभयो? दाई अहिले आएपछि सोधौँला, अहिले घर हुनुहुन्न?
हुनुहुन्न, गाउँतिर जानु भएको छ।
अहिले आउनुहुन्छ अनि सोधौँला। मैले दाईलाई दिएको, दाईले किन त्यस्तो भन्नुहुन्छ त? खै अब बितेका कुरा बितिहाले। अब मेरो र बाबुको व्यवहार भनेको आकाश जमिनको फरक छ। बाबु भनेको महिनाको 1 लाख रुपियाँ कमाउनु जाने, मेरो लोग्नेले जम्मा कति 40,000मा गएको हो। अब उहाँले त तपाईँलाई 3 महिनाको कमाइ दिनुहुने भयो। ल कागज चाहिँ गरे नि गरौँ होइन, कहाँ डर पनि लिएर आएको छु यहाँ भेटिन्न कि भनेर।
कागज चाहिँ गऱ्यो भने गरौँला होइन। तपाईँलाई मैले खुसी बनाउन सकिनँ भने मेरो जग्गा जमिनै बरु तपाईँले राख्न सक्नुहुन्छ
ए मेरो घरमा डर पनि
हो
होइन।
छैन, पेनै छैन जस्तो लाग्छ हौ।
मलाई त्यति कमजोर नसम्झिनु, म पनि पढे लेखा खालको मान्छे हो। म अहिले फ्रुट कम्पनीमा जाँदैछु
अनि
ए हेर्दाखेरि त धेरै नै पढेको जस्तो छ।
होइन। अब फ्रुट कम्पनीको उहाँको होइन राम्रो मान्यता कम्पनी हो।
8 पास गर्नुभयो मेरो बाबुले, चान्चुने जिल्ला स्तरीय परीक्षा 8 पास गर्नुभयो होइन बाबु?
अब पास गरेर म त्यस्तो म लेबर भिसामा जान लागेको होइन क्या दिदी, त्यति साह्रो होइसाएर नबोल्नु होला।
ए 8 पास गर्ने मान्छे ठुलो
लेबर भिसामा जान लागेको होइन, कुनै मलाई अप्टिकल काममै जान लागेको हो क्या म पनि।
छैन मसँग त 1 रुपियाँ पैसा। पहिला खुरुक्कन त्यो 50,000 चाहिँ 5,000 10,000 गरेर 50,000 चाहिँ ल्याएको छ, दिएको छ।
अब
2.5 लाख चाहिँ बाँकी छ, त्यसको ब्याज 1 रुपियाँ पनि ल्याएको छैन। 2.5 लाख खुरुक्कन मेरो हातमा ल्याऊ, अरू कुरा थाहा छैन।
त्यस्तो गणपति कुरा नगर्नु न भाउजू फेरि।
तपाईँलाई विश्वास नलागे मेरो गाउँमा गएर सोध्नु क्या दिदी।
अनि
म गाउँमा होइन कति मेरो विश्वास छ मान्छेलाई, म व्यवहारमा एकदम विश्वासिलो मान्छे हो।
बाबु
जब 2 लाख पहिला पनि गरेर आएको हो होइन। अब म जस पहिला अलिकति कमाएको हिसाबले म जान खोजेको दिदी, तपाईँको पैसा डुबाउँला खाम्ला भन्ने मेरो 10 मनमा एक मन छैन। अब कम्पनी नै बिग्रियो अथवा कम्पनी नै अब भएन भने रै पनि तपाईँलाई होइन मेरो विदेशमा बिग्रेर आयो भने जग्गा पनि बेचेर म तपाईँलाई तिर्न सक्छु दिदी।
तिर्ला जस्तै छ, तिर्ला जस्तै छ।
त्यस्तो कुरो नगर्नु न,
कहाँ त्यस्तो त हुन्छ भनेको के?
व्यवहारमा म विश्वासिलो मान्छे
एकदम भाग्यमानी मान्छे उहाँ फेरि।
हो
छोरा छोरा जन्मेको घर उहाँ जन्मेपछि छोरीको आगमन भएको लक्ष्मीको होइन बाबु?
हो नि दिदी भाउजू।
अनि
हो हो रहेछ, हो रहेछ, हो रहेछ।
उहाँको लगाइ खुवाइ हेर्नु न कति स्टाइलको छ। यो टी सर्टै उहाँले लगाएको टी सर्टै 15,000को
ए ओहो, 15,000को टी सर्ट बिचरा
अनि
होइन कपडापट्टि नजाउँ भाउजू होइन, अब व्यवहारमा कुराहरू गरिदिनुहोस्।
त्यही त उहाँ फेरि त्यस्तो ठुलो हुन मन नलाग्ने मान्छे कि।
अब के गर्नु, विश्वास म ठुलो कहिले हुँदिनँ
15 रुपियाँको चाहिँ लाग्यो होला, 15,000को ठुल्ठुलो धाक गर्ने नानी पनि के भएको, धेरै नै धाकको कुरा गर्छ त हो।
फेरि मैले मेरो कहाँ गरेको छु, मेरो देवरको पो गरेको त होइन बाबु?
हो नि भाउजू।
अनि
ए आफ्नो बुढाको चाहिँ यस्तो छ उस्तो छ भनेर सपोर्ट नलिने, देवरको चाहिँ त्यस्तोसम्म सपोर्ट मसँग पैसा माग्नको लागि
बुढाको नि लिन्छु नि लिने ठाउँमा त अहिले देवरलाई आवश्यकता छ।
छैन। मसँग पैसा छैन, रुपियाँ पैसा छैन। पहिला तिम्रो बुढा गएको पैसा मलाई 2.5 लाख ल्याउनु छ, तिर्नु छ, त्यो खुरुक्क ल्याऊ। त्यो ल्याइसकेपछि के गर्छु म आफै गर्छु। अह मेरो हातबाट चाहिँ अब म ऋण काटेर मैले चाहिँ भने त्यहाँ गएर कति किचकिच गरेको छ मलाई त्यहाँबाट। ऋण झिक्न गएको बेलामा त आफू पनि गएको होइन र?
त दाइ फेरि कति मातेको हैछ कि नदिएको हैछ। मैले झन् दाइलाई बिचरा भाउजूलाई लर देला त्यत्रो व्यवहार धान्ने भाउजू भनेर उ गरेँ, त्यो दाइ त फेरि दाइ नै पो रहेछ त। अरू के खान मन लागेको छोरी माइजूलाई भन है, मासु खान मन लाग्यो अरे,
त्यही त हाम्रो दाइ पनि कस्तो हुनुहुन्छ भने
होइन, तिम्रो घरमा मासु नै पाक्दैन के हो? जहिले आउँछ जहिले आउँछ मासुको दही मात्रै खोज्छ त भान्जीले त।
दाइ पनि कुरै बुझ्नुहुन्न
मनपर्छ उसलाई। अब भन्नु त बाबु के भन्नु लाग्नु थियो?
हजुर। त्यही त अब दाइले पनि सम्झाइदिए हुन्थ्यो। अब यताउता
दाइ कहाँ हुनुहुन्छ? दाइलाई बोलाउनु त भाउजू,
खै गाउँतिर गएको थियौँ, अब आउनु बेला भयो होला।
मासु ल्याएर बनाइदिनु न त, भान्जी बिचरा मासु खान्छु भनेको।
ल्याउन त पैसा।
पैसा त अब
मलाई त अब भाउजू के अरे सुन्न दिदी, अब उता दिदीले रड्केर कुरो गर्दा त खोइ पैसा साह्रै पाउलो जस्तो लागेन।
बोकेर हिँडेन के अब पर्स।
तैपनि अब दाइलाई सोधौँ एकचोटि। अब होइन मेरो पनि दाइ होइन जेठान दाइ होइन, दाइको पनि जेठान दाइ मेरो पनि जेठान दाइ नै हो। अब पैसा चाहिँ जसरी भए पनि हुनुपर्छ भाउजू, नत्र मलाई अड्किन्छ विदेश जानको लागि गाह्रो छ।
दाइलाई फोन हानिदिनु त पहिला।
हान न, तिमीसँगै नम्बर छँदैछ त, तिमीले छान्नु।
जाऊ छोरी मामा उता कता हुनुहुन्छ खोजेर लिएर आऊ। हेर्नु भाउजू त्यस्ता गनापते कुरा नगर्नु, हजुरलाई 2 लाखको ठाउँमा 3 लाख दिन्छौँ त, अनि के बिग्रो त तपाईँको? लु भन्नु त।
मलाई चाहिँदैन।
कागज चाहिँ गरौँ के भाउजू, ल सही थापै लाम।
हो मैले थाहा भइसक्यो तिमीहरूको आनी बानी के रहेछ कसो रहेछ भनेर मैले पहिला पैसा दिएर मैले थाहा भइसक्यो। म चाहिँ अब ऋण झिकेर पनि दिनु सक्दिनँ, मेरो घरमा भएको पनि दिनु सक्दिनँ। अब हेर्दै ऊ अब 15,000को लुगा भनेर धाक लाउँछ, 15 रुपियाँको लुगा लगाएर ऊ दिन चाहिँ 4 रुपियाँ 5 रुपियाँ तिरेर यस्तो गिलास खाँदै हिँड्ने खालको देख्छौँ। यसरी जान्छु उसरी जान्छु भनेर धाक गर्छौँ।
हजुरको ज्वाइँ हो, अलिक इज्जत राखेर बोल्नु भाउजू।
त्यस्तो कुरा चल्दैन।
हेर्नु मैले छु भाउजू हो मेरो, ठिकै छ, रिस देखाए पनि एकछिनमा माया गर्लान् भनेर यो जथाभावी 5 रुपियाँ 4 रुपियाँको यो खान्छन्, त्यस्तो खानदान होइन हाम्रो।
खै भाउजू
तपाईँको माइती चाहिँ होला नि त्यस्तो।
मम्मी।
ओ दाइ नमस्कार,
ओहो, बहिनी आउनु भएको? ए हो, चिप्लो क्या हाम्रो।
नमस्कार दाई।
ज्वाइँको खुट्टा ढोग्न लाग्नुभयो क्या पछारिएर?
ज्वाइँ पनि अलिक चिप्लो छ नि मेरो घरको, यस्तै हो हावा।
होइन, बहिनीले त के भन्छ त यहाँ?
के भन्नु, एकैछिन किन झर्केको है बेकारमा?
बहिनीले त तिमीलाई पैसा दिएको रे नि त नि, 2.5 लाख।
कुरो सुरो बुझेको छैन।
खोइ त्यो पैसा के गरे?
अनि दाइ अस्ति दिए होइन त?
त्यो पैसा के गरे?
बहिनीले पैसा दिएको छैन, कहाँको 2.5 लाख मलाई दिनु?
कहाँ दाइ फेरि?
अनि दिएको रे भनेर अहिले भर्खर भन्दैछु त। त्यो पल्लो घरको कान्छाको मैले 3 लाख रुपियाँ पैसा झिकेर उसको बुढा विदेश गएको बेला मैले झिकेर दिएको होइन उसलाई?
छैन सर, दिएको छैन, मैले लिएको छैन। खै
दाइ
के ढाँटेर बोल्छ कि के हो?
त्यो बस्न ल्याऊ है। ढाँटेन, सत्य कुरा सुन, म यो बस्न ल्याऊ।
मारिदिन्छु यसोले यसोले मारिदिन्छु नि फेरि।
ए
झगडा चाहिँ नगर्नु है हाम्रो बारेबाट है, झगडा चाहिँ नगर्नु, सरसल्लाहले हुन्छ भने सरसल्लाह लिनु दाई होइन।
लिएको छैन के? होइन, झगडा होइन, झगडा चाहिँ गरे होइन।
हजुर
हाम्रो यो मेरो बहिनी हो, म पैसा दिएको हो पहिला, त्यो पैसा फिर्ता पनि आएको छैन।
प्लिज मामा यहाँ बस्नु।
त्यो पहिला दिएको थियो, त्यो पैसा दिएको थिएँ।
दिएको भए त्यो पैसा के गर्छ? त्यो पैसा के गर्छ?
ए
त्यो पैसा के गर्छ?
ए
छोड्नु त नगर्नु
त्यो
झगडा नगर्ने, बस्न
के माइजू।
पैसा के गर्छ?
बस, शान्त भएर बस न।
शान्त भनेर तँलाई मारिदिन्छु। खुर्कन त्यो पैसा झिक, त्यो पैसा झिक, त्यहाँतिर जान्छु म।
अनि मलाई मारेर के पाउँछौ? के पनि पाउँदैन नि, होइन?
पैसा पाउँछ नि त्यो, लुकाएर राखेको हो कि कसलाई खारी हिँड्या हो कि त्यो पैसा खुर्कन झिक।
होइन हो।
तेरो दाजुबहिनी मिलेर त्यहाँ म चाहिँ अर्कालाई नमस्कार हजुर भनेर खुट्टा ढोकी ढोकी ऋण तिरेर ऋण काटेर दिने,
ए सुन न बुढी सुन, अब बुढी भए भए अर्को कान्छी बुढी त्यहाँ राखेको छुइनँ त्यहाँ बाहिर।
के थाहा कुनी? यस्तोको त अब होइन। पैसा बहिनीले पैसा दिएपछि पैसा दिएको छ भन्न सक्दिनस्?
ल ल ल नरिसाउ, बहिनी आएको छ, ज्वाइँ आएको छ,
दाइ मलाई फेरि अरू धेरै कुरा पनि छैन।
बहिनीको देवर फेरि ज्वाइँ भन्ला फेरि बहिनीको देवर
देवर हो कि के हो? 15,000को टी सर्ट लगाएको छ अरे ऊ, भाग त्यस्तो छ। 15 रुपियाँको चाहिँ टी सर्ट होला त्यो,
दाइ सुन्नु के मेरो कुरा?
जतिको त्यसो लाए पनि होस् न, अनि किन मुख चिलायो?
चिलाउँदैन मेरो। खुरुक्कन त्यो 2.5 लाख रुपियाँ पैसा झिकेर तँलाई काट्छु, तँलाई मार्छु म तँलाई।
दाइ
शान्त भएर बस।
शान्त होइन यही
त्यो अनि त्यो औषधि खाएन प्रेसरको, प्रेसर औषधि थियो त, त्यो भित्र राखेको छ त्यो मैले खानु परेन।
तैँले ल्याइदिएको छिस् त्यो प्रेसरको त्यो औषधि सौषधि कुरो नगर, पैसा।
दाइ मेरो कुरा त सुन्नु, तपाईँको लोग्ने स्वास्नी त भित्र गएर सल्लाह गर्नु।
ल भन, ल भन, ल भन, भन न, भन ल भन न के हो?
उहाँ मेरो देवरलाई विदेश पठाउन मलाई 2 लाख चाहियो कि निकालिदिनु न।
अनि दिएपछि के ल्याउनु भएको छ ज्वाइँ साहब?
अब यो कस्तो तपाईँलाई हामीप्रति भरोसा,
होइन, पहिला पहिला पनि मैले मान्छे धेरै उडाएको थिएँ, तर आफ्नै मान्छेहरू पनि घदरघात गर्दो रहेछ, त्यो भएर चाहिँ उ गर्दो रहेछ।
तपाईँले कस्तो नबुझ्ने फेरि तपाईँले उडाउनु पर्ने होइन कि मलाई 2 लाख रुपियाँ दिए भएको।
त्यो बाहिर जाने हो कि लगानी हाल्ने कि कता बिजनेस गर्ने हो?
यो गोरु केही नबुझ्ने के? उहाँ चाहिँ विदेश जान लाग्नु भएको रे, अनि 2 लाख रुपियाँ पैसा हामीले चाहिँ दिनुपर्ने रे, हालिदिनु पर्यो रे ऋणमा।
त्यो अनि अहिलेको समयमा यो धेरै खतरा छ, त्यही भएर डिपोजिट चाहिन्छ के। डिपोजिट नभएपछि त्यो हुन्न नि।
त्यस्तो तपाईँलाई आफ्नै बहिनीप्रति भरोसा छैन होइन?
भरोसा त्यो तिमीमाथि भरोसा गरे म गर्छु, तर भोलि पर्सि के पऱ्यो भने फेरि तिमीले त तिर्नु सक्दैन नि त्यो पैसा।
कहाँ हुन्छ त?
तिर्छु, उहाँको जिम्मा भनेको मेरै जिम्मा हो के, हो कि होइन बाबु भन्नु त?
हामी अब देवर भाउजूको हामी एउटै घरको मान्छे भएर त्यस्तो हुँदैन क्या दाइ, तपाईँ पनि
अनि
यहाँ धेरै ठाउँ मैले
कुरा बुझ्ने गर्नु। म पनि के उहाँ जुवा खेल्न जान लागेको होइन, विदेश गएर कमाउँ कि भन्ने हिसाबले जान लागेको, 2-3 लाख रुपियाँ लगानी गरेर मलाई के डुब्न रहर छ र?
कुन्नी
छैन नि।
महिनाको 1 लाख रुपियाँ कमाउनेमा जाने हो।
महिनाको 1 लाख रुपियाँ कमाउन जाँदैछु
6 महिना सुन्नु न म भनिदिन्छु, 6 महिनापछि फेरि 50,000 6 महिनापछि 50,000 पठाइदिएर 1.5 लाख रुपियाँ स्यालेरी मात्रै हुन्छ।
भनिदिनु भाउजू।
अहिले तपाईँले 2 लाख दिनु, 3 उहाँ गएको उडेको अब एक हप्ता पनि छैन होइन उड्नलाई, त्यसको एक हप्तापछिको महिना मर्दा 1 लाख, अनि अर्को महिना मर्दा 1 लाख, अनि तपाईँले त 2 लाख ऋण हालिदिएको शर्तमा ब्याजको स्याज सोचे नि सोच्नु।
एक हप्ता पनि बाँकी छैन नि।
मेरो सालो के अरे अब ज्वाइँ भाइ के भन्छन् ले मलाई दिएको उपहार भन्ने सोच्ने सोच्छु, 3 लाख रुपियाँ 3 महिनाको तलब तपाईँको नाममा
जाने चाहिँ जाने, कुन देश जाने त?
बस
दुबई।
1000 त कमाउँदैन होला, 1 लाख महिनाको।
दुबईमा त लाख रुपियाँ त्यसैले त हुन्न।
अब त्यो मुखले त कमाउँदैन कमाउँदैन भन्दा नि
नेपालको
अब तपाईँ पो नबोल्नु न बाबु एकछिन, तपाईँ पो लेबरमा गएको भएर नकमाएको त नि, लेबर हो कि लेबर के बा, उहाँ त सुपरभाइजर हो के।
भयो नि, कति कमाउँछ के कमाउँछ।
बोलाउने नआउने लेबर हो र लेबर क्या लेबर भन्छ।
अब तपाईँ पो काम गरेर हिँड्नुहुन्छ र बोल्छु मलाई आउनु, उहाँ सुपरभाइजर हो उहाँ।
दाजु बहिनीको कुरा सुन्दा त मलाई त कहिले त हाँस उठ्छ अरे भगवान्।
जति जे गरे पनि त्यो नेपालको 60-70 हजार मात्रै कम छ, त्यहाँदेखि माथि कमाउँदैन। खानु पर्यो, खानु पर्यो, बस्नु पर्यो।
भाउजू ए भाउजू सम्झाउनु,
साथीभाइसँग डुल्नु घुम्नु पर्यो।
घुम्नुहुन्न मेरो बाबु काम गर्न गएको कामै गर्नुहुन्छ होइन?
म घुम्न डुल्न गएको होइन, मलाई घुम्न डुल्न नेपालमै छ, उहाँ गएर कमाउने टक्कै आउने नेपालमा आफ्नो खुसी परिवारसँग बस्ने हो।
सन्डेको दिन त छुट्टी हुन्छ त्यहाँ।
म उहाँ कमाउन जान लागेको हो दाइ।
ल ल, अब
होइन यहाँ धेरै
अब सक्नुहुन्छ भने दिनु, नसक्नुहुन्छ भने धेरै ठुलो कुरा नगर्नु।
राम्रो
अब सर्लक्क दिनुहुन्छ भने अब होइन भाउजू के भन्ने, क्लियर कुरा त्यही हो।
क्लियर कुरा त्यही हो।
तपाईँको राम्रो कमाइ छ भने, राम्रो कम्पनी छ भने 1-2 लाखमा दिउँला।
हजुर हजुर।
तपाईँको अब राम्रो जसो जे भए पनि पहिला चाहिँ सिग्नेचर चाहिँ गर्नु पर्यो। सिग्नेचर नभएको सम्म चाहिँ यहाँ पैसा हामी दिन्न।
ल सिग्नेचर गर्नु ल्याउनु न त, केमा गर्ने? यो डल्फिन बोकिरहेको छु ल।
होइन, कहाँबाट ल्याएर दिन्छ हो पैसा? खालि दिन्छु मात्रै भन्छ त।
होइन, साँच्चै त ऊ छ त, बहिनी छ त।
अँ म छु साँच्ची।
अनि पहिलाको 2.5 लाख के गर्यो त ल्याएर?
त्यो अब सानो 2 लाख भनेको बाहिर घुमे, यसो कारमा घुमे, यता उता घुमे, सिद्धो त्यो।
दाइले दिएको।
मार्नु पर्ने क्या हो।
त्यो मारेर मासु चना पारेर खाने।
अनि त्यो पल्लो घरको कान्छा चाहिँ कसरी तिर्ने?
ए म गरौँ न, त्यो के को टेन्सन गरेँ त्यो?
दाइ पहिला मलाई,
यो घरै भित्र राखेर पठाइदियो, यो घरै उ गरेर तेरो पठाइदियो।
शान्ति हो क्या त्यो, रिस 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 नलाने क्या, शान्त भएर
दाइ मलाई यिनीहरूकै फेरि
सुन त होइन, तेरो घटीसटी रेटेर म भित्र राखिदिन्छु।
कसरी के फाइदा हुन्छ त्यसरी गर्ने हो क्या मान्छेको काम।
कुन्नी
त्यो 3 लाख रुपियाँ उसले लगेर के फाइदा भयो?
1 लाख रुपियाँ आउँछ मलाई, अब 2 लाख लगेपछि 1 लाख रुपियाँ आउँछ, कति फाइदा भयो? 3 महिना 2 महिनामा।
1 लाख रुपियाँ आउँछ कि एक पैसा आउँदैन?
अहिलेको कमाइमा आफै
यो मुर्दाहरूलाई, यो मुर्दाहरूलाई।
तिम्रै नाममा पारेर दिउँ न, भइहाल्यो नि।
के साइन गरौँ के दाइ, केमा गर्ने हो भन्नु?
अहिलेको पैसा लगाएको पैसा तिम्रै नाममा साइन गर्नु लगा भइगयो।
अनि त्यो अस्तिको 2.5 लाख चाहिँ कहाँ कोसँग घुमेर सकाइ भन?
त्योभन्दा अब कहाँ कहाँ टोली खेर कहाँ कहाँ घुम्यो, पोखरा थियो ताल त्यो घुमेर सिद्धो क्या।
तेरो को लगेर घुमाएस् तेरो?
होइन,
जा त्यसो भए जा।
शान्त हो नि, शान्त हो।
शान्त होइन हजुर,
दाइ ल्याउनु न,
लापा खेल्नु भएन, झगडा गर्नु भएन त बुढाबुढीमा।
केमा साइन गर्ने हो ल्याउनु न छिटो गरेर पैसा
नराम्रो नि
त्यो कापीले कापी ल्याउले,
दिने। अनि कापी ल्याइदिनु ल।
लिन्छ, आफै लिनु जा, तेरो बहिनीले दिनुपर्ने।
कापी ल्याउले, ल्याउ ल्याउ न।
सुन्नु न, भान्जीलाई मासु खान मन लाग्यो के मामा घर आएको बेला त्यति नै खुवाउनुहुन्न?
कुरा गर्दाखेरिमै भ्याएको छैन कताको मासु।
उहाँले गराउनुहुन्छ नि त भाउजूले, तपाईँ हामी कुरा गरौँला के छ र? कापी कहाँ छ है भाउजू?
खै कापी कहाँको थियो, त्यो भित्र होला
पसलमा, पसलमा, पसलबाट ल्याउने। खालि मासु, खालि मासु।
भन न मामा।
मासु गर्ने। ल ल ल,
ल दाइ के के गराउने हो गराउनु ल, यी कपी हो रहेछ।
ओ भाउजू चाहिँ भाउजू सिग्नेचर गर्छ, भाउजूकै नाममाबाट दिने हो
ल त नि यहाँ त केही लेख्नु पर्ने होला नि त, कति महिनामा दिने कति दिने।
त्यो भाउजूले गर।
ए लाउनु भाउजू, के गर्ने गर्नु,
यहाँ तिम्रै नामबाट पैसा दिने।
हामी साइन गरेर जान्छौँ के। लाउनु
यो पैसा दिएपछि हराउँदैन, तिम्रै नाममा आउँछ यो पैसा।
लाउनु लाउनु।
साइन गरेपछि गर
गर्दिनँ म, गर्दिनँ म।
गर न, गर
यस्तो झिझो गराउने कि दाइ लाउनु के तपाईँ गर्नु चाहिँ गरे नि।
गर भन।
अलि आँखा एउटा फुटाइदिन्छु।
अहिलेको पैसा 1 रुपियाँ थापेर खान्न भयो,
ल
2.5 लाख रुपियाँ घिचिसक्यो त।
त्यो त गइसक्यो, त्यो छोडिदेऊ न।
मैले
अनि त्यहाँबाट आएको अहिले दिएको पैसा अनि कहाँबाट ल्याएर दिन्छस्? अनि त्यहाँ त्यो ब्याज खाने कि त्यहाँ कान्छालाई तिर्ने त्यो 2.5 लाख?
सुन्नु, मैले लेखिदिन्छु दाइलाई, मैले लेखिदिन्छु।
होइन दाइ, कुरो मिल्छ भने व्यवहारले कुरो गरौँ होइन, नत्र यो चर्काचर्की गरेर मैले पनि तपाईँहरूको पैसा मैले ब्याजमा लान खोजेको, निर्ब्याजी लान खोजेको होइन होइन। अब यति साह्रो लडाको झगडा गर्दा गर्दै गरेपछि त मलाई पनि फेरि थाप्दैन नि।
थाप्दैन भने त माग्न किन आइरहेको त अनि?
तपाईँ त्यो टेन्सन नगर्नु
एउटा विश्वासले पो आएको त, तपाईँ पनि घमण्डी कुरा नगर्नु दिदी।
के को घमण्डको कुरा? पहिला 3 लाख रुपियाँ
तपाईँको पैसा मैले ब्याजमै तिर्न लागेको छु होइन, यसरी घमण्डी त होइन, मलाई पैसा पनि चाहिँदैन फेरि।
मान्छे भनेको रोटी भनेको दुईपट्टि पकाउँदा मात्र पाक्छ,
तपाईँले त हाम्रो पैसाको निम्ला गर्दा हाम्रो त नातै तोड्ने कुरा गर्नुभयो तपाईँ त।
तोड्छ, पैसाले तोड्छ।
बाबा, बाबा जय बाबा।
तपाईँ जस्तो त्यसो भए होइन, मलाई म पनि दाइलाई सुनाइदिन्छु होइन, तपाईँहरू यस्तो व्यवहार हो भने चाहिँदैन मलाई पनि पैसा।
सुनाउ न त,
नबोल्नु कि कति जान्ने फेरि।
होइन, म त भाउजूले भन्छ, भाउजूलाई पनि यत्रो यत्रो गाली गर्नुहुन्छ,
चाहिँदैन भने किन माग्न आइरहेको त? चाहिँदैन भने के नानी चाहिँ के भएको त? यो नानी नचाहिने भएको भए किन माग्न आएको?
ए चुप लाग न, चुप लाग।
चुप लाग। अनि तँलाई पोलेर अहिले पोलेर मासु पिस
तातो नानो कुरा गर्नुहुन्छ। पैसा दिने भए दिनु, नत्र नदिने भए नदिनु।
बाबु चुप लाग्नु कति।
बनाइदिन्छु अहिले मैले।
होइन भाउजू, तपाईँलाई पनि कति अलिकति रिसाएको, तपाईँ मबाट पनि तपाईँलाई कति यो आइरहेछ क्या,
बाहिर जानलाई एक हप्ता मात्र बाँकी रहेछ त, पठाइदिउँ न।
एक हप्ता होस्, दुई दिनै होस्, मलाई के मतलब त? पहिलाको 3 लाख रुपियाँ तिरेको भएको भए त लु आमै दिन्छ है यसले त भनेर विश्वास गरेर दिन्थ्यो नि त।
एउटा हुन्छ नि त मान्छेमा मानवता।
लुकी लुकी त, लुकी लुकी तेरो,
ए हातमा छोड।
लुकी लुकी तेरो कसले लुकी लुकी बहिनीको हातबाट पैसा थापेर कसले खुवारिनिस्? त्यो पैसा खुर्कने ल्याएको भए त यो भोलि नै आउनु, भोलि आउनु।
ल हे सबैले सुन है, मैले लेखेको यो मेरी बहिनी सुनिताले आफ्नो देवर विदेश जाँदा हामीबाट 2 लाख लगेको छ। 2 लाख लगेकोमा गएको 3 महिनाभित्र 3 लाख फिर्ता गर्ने छ। ल के छ दाइ विचार, ठिक छ?
सुन्यो
ल साइन गर्नु दाइ, लाउनु।
भाउजूले उसको होइन, उसकै नामबाट पैसा पठाउने हो।
सबैले गर्ने हुन्छ। ए साइन जसले गरे नि पैसा त उहाँलाई पठाइदिउँला, साइनले पैसा आउने हो र?
होइन होइन, ऊ भाउजूलाई दिउनु, भाउजूले नि दिउ,
ल दिनु तपाईँले, लाउनु, लिनु के दाइ लिनु,
भाउजूले दिउ।
तपाईँले दिनु न लाउनु।
ल
हेर्नु भाउजू चिन्ता नगर्नु, यो कागज लिगेर यो लेखाइ लिगेर तपाईँ अदालत पुग्नु भयो भने नि तपाईँले मुद्दा जित्नुहुन्छ।
ल
त्यस्तो पो हो यो लेखाइ त। फेरि लाउनु लाउनु। बाबुले साइन, बाबुले साइन गर्नुहुन्छ, म पनि गर्छु, तपाईँ नि गर्नु, दाइ नि गर्नुहुन्छ।
त्यो प्रमाण हो क्या, प्रमाण।
हामी यति
मलाई गरेन चाहिँ भाउजूले गरेर हुन्छ।
लेनेको त्यहाँ भयो, अब दिनीको देवरले यहाँ गर्नु। ल लिनेको दिनीको यहाँ भयो, अब तपाईँ लिनीले यहाँ गर्न पर्यो क्या है।
ए ल हुन्छ।
ल हो मेरो देवर पढेको मान्छे भनेको पढेको।
ल भयो।
ल हेर्नु कति राम्रो साइन छ मेरो देवरको, हेर्नु त।
हो राम्रो रहेछ ऊ अक्षर चाहिँ राम्रो, मान्छे चाहिँ ऊ जस्तो।
ल दाइले
ए नकर नकर,
जे जे गर्छ गरेर उ गर्नु ल। अब
भान्जीलाई मासु खान्दिए हामी जान्थ्यौँ कि खाएर आउँछस् अहिले पछि।
भर्खरै आएको मान्छे कति 2-3 घन्टै त भयो आएको त, अनि कहाँ अहिले जाने?
मा
मासु मासु खाने।
ए भगवान्, मेरै मासु खाला जस्तै गर्छ ल।
ल यो लाउनु कागज राख्नु है राम्रोसँग, भोलि तल माथि भाउजू यो कागज फेरि हराएर तल माथि भयो भने फेरि कारोबार बिग्रिन सक्छ नि फेरि।
यहाँ राख्ने यो, ल ल यो दराजमा राखेको त, यो दराजमा नहराउ है फेरि। ल
तर बाउ हुन्छ।
भाउजू दोजी सम्झाउनु है राम्रोसँग।
चलाएर दराजमा हाल, त्यो हराउला।
अनि भरवाला खासै देखिनँ मैले।
भर हुन्न के फेरि छन्, अनि 3 लाखको फेरि 5 भन्न नि सक्छन् कि, भर नभएको छन्।
पैसा हुने बुद्धि नहुने क्या, धन हुने बुद्धि नहुने
कति महिनाको लागि रे हो?
3 महिनालाई,
त्यस्ता मान्छेहरू पनि हुँदो रहेछन् होइन।
3 महिना, 3 महिनामा तिर्नु सकेन भने त के 5 त के 10 हुनसक्छ।
यस्तो छ नि त्यहाँ लेखाइ पढ्नु, विदेश टेकेको 3 महिना हो फेरि, आजको 3 महिना होइन, उहाँले विदेश टेकेको 3 वर्ष, ए 3 महिना।
3 महिना, 3 महिना।
ए त्यसो भए त 6-7 महिनै कट्ने रहेछ त।
किन गर्छ एक हप्तामा जानुहुन्छ त, कस्तो कुरा हो फेरि, नबुझ्ने के नबुझ्ने।
एक हप्तामा उडेन भने त के गर्नु त अनि?
तपाईँले ग्यारेन्टी लिनुहुन्छ? तपाईँकै अलक्षण थुतुनुले गरेर नउडे मात्रै।
लक्षणहरूको कुरा हेरौँला, एक हप्तामा उडेन भने हेरौँला।
ए नखर नखर के जाने चाहिँ मान्छे हान्ने मात्र जाने चाहिँ अरू कुरा के जान्दैन।
खुर्कन्छ ऊ के अरे त्यहाँ मासु पकाएर राखिदिएको छ,
ऊ बहिनी आएको छ, ज्वाइँ आएको छ, चिसो तातो के छैन।
बरु जेठान दाई धेरै इमान्दार बोल्नु हुँदो रहेछ, दिदी त खालि झम्टी मात्रै रहनु हुँदो रहेछ।
तिमीहरूले लिएर जाऊ न, त्यहाँ मासु पकाएर राखेको छ बिहानको छ।
खै खासै मलाई त यो घरको व्यवहार धन मात्रै भएको बुद्धि नभएको रहेछ भाउजू।
घरको लक्षण भनेको छोरा मान्छे छोरी मान्छे हुन्छ लक्षण।
तेरो बाउ हुन्छ है, नकर धेरै।
मासु खाने के मासु।
मेरो बाबा अनि तिम्रो ससुरा परेन, देखेन पहिला।
त्यो मेरो छोरीलाई चेप्ने मात्रै होइन के, खुवाउनु। ल दाइले पैसा ल्याओ,
ल ल ल ल, धेरै कुरा ठुल्ठुलो कुरा नगर, तिमीले पाल्नु सक्दैन भने छोडिदियो, मै पाल्छु बरु, जाऊ तिमीहरू जाऊ।
पैसा के दाइ?
एकछिन आयो पैसा पैसा
भाउजू
उठा उठा न है, भान्जी पनि के भएको
चेक दिनु न, चेक हामी आफै गरेर निकाल्छौँ, ब्याङ्कमा गएर निकाल्ने दुःख गर्न पर्दैन के।
दे हुन्छ, गएर भित्र छ।
ल ल
दाउ ए मेरो छोरी मासु खान मन लाएर। ए दाइ
अहिले खुवाएर पठाइदिउँला, तिमीहरू जाऊ।
ए
3 लाख 1 हजार रुपियाँ दिनु त, मासु घरै लगेर किनेर खुवाउनु पर्ला।
ए अघि चाहिँ 2 लाख रे, आज अहिले चाहिँ फेरि 3 लाख।
ओ साँच्चै 2 लाख 1 हजार के
फेरि 1000 रुपियाँ।
ए मासु किन ल हजुर, म यहीँ दुई पिस खुवाएर पठाइदिउँला, जाऊ तिमीहरू।
भइगयो, पर्दैन मेरो छोरीलाई घरै खुवाउँछु है दाइ।
ए ल ल ल
त्यो 2 लाख भन्दा बढी पैसा निकाल्यो भने हात काट्छु नि मैले फेरि।
पैसा क्यास नदिनु के, हामीलाई चेक दिनु, चेक। जानु भाउजू चेक निकाल्दै,
छोड त त्यो, यसले त लेखेर पठाउँछ। यहाँ बस भान्जी,
चेक दिनु, चेक।
मासु मासु खाने।
पैसा चाहिँ हुने रहेछन् भाउजू है, मान्छे त अब पैसा चाहिँ हुने अलिक घमण्डी दिने बेलामा चाहिँ घमण्डी, तर यतिको पनि कडा भएन भने फेरि मान्छेहरू हेप्छन् नि त सबैलाई।
भित्र गएर मासु खाने मान्छे भनेर रो न छोरी जा। हेप्छन् नि त, दिन्नन्। तपाईँ चाहिँ इमान्दारी भएर दिन पर्छ है बाबु।
म त अनि भाउजू कहाँ अनि जाने बित्तिकै गएर उहाँ मेरो टक्क कमाइ हुन्छ र दह्रो महिनाको 1 लाख रुपियाँ भनिरहेको छ।
दाइले कुरो मिलाइदिए, नत्र तपाईँको दाइले तिरे छैनन् कि 50,000 मैले बल्ल बल्ल निबेकी गरेर दिएको।
अब ए त्यही भएर त्यो पहिला दाइले नतिरेर अनि अहिले यस्तो कुराहरू आएको रहेछ।
अघि दाइले फेरि सुरुमा तिरे छैन भने, अनि पछि फेरि तिरेछ।
हजुर ए हजुर हजुर ए अँ
मैले यस्तो मुखले क्याच्चा कुच्चा पारेर, अनि त्यही भएर भाउजू यस्तो रिस्से कि के। तपाईँ फेरि आफ्नै दाइको त जानु होला र म त रन्ते।
त्यस्तो भयो भने त कहाँ अनि
ल चेक सबै भयो, यो सिग्नेचर सबै गरेर भाउजूको नाम छ, सिग्नेचर भएको छ। अब ढुक्क भयो नि।
सबै ल्याएको छ त्यहाँ।
1000 रुपियाँ नि लेखिदिनु भयो।
जय सर पैसा आइसकेछ, गएर निकालेर अब आउने हप्तामा विदेश जाने बेला एकचोटि कल गर्नु मलाई।
हो। ए हजुर हजुर ठिक छ, एकचोटि हेरौँ न। ल ठिक छ। यो कर्जा भन्ने जिनिस पनि यस्तो चेक हुनुपर्ने, के गर्ने है?
ल अब यो म
मासु मासु खाने।
ल खाऊ, मेरै मासु खाऊ, मेरै मासु खाऊ।
एकछिन ए नचल नचल,
ल ल 1000 रुपियाँ चेकमा लेखिदिएको छ त मासु किनेर खुवाउनलाई।
बच्चा हो मागिहाल्छ नि।
मासु खाने।
एकछिन न भान्जी, त्यो
ए मा पैसा लेख्दैछन् रे, घर गएर किनेर खुवाउँछु।
पकाउँदैछ के?
यही खाने, यही कुखुराको खाने।
काँचै खाने, काँचै खाने हो र, पाकेको छैन नि।
यहीँ खाने रे के मामा घरको भनेपछि
ल ल पाएको छ, ल
म त
नुन पानी नि मिठो मान्छे बिचरा। ल हामी चाहिँ जान्छौँ दाइ, बेलुका ल्याइदिनु छोरी है।
पाएको छ है। ए ल ल हुन्छ
जाने भाउजू?
ल
हुन्छ, ल ल हुन्छ हुन्छ हुन्छ।
ल त ल दाइ नमस्कार, दिदी नरिसाउनु है, नमस्कार। म सकेसम्म तपाईँहरूको अहिलेसम्म गाउँमा मेरो सबैलाई विश्वासै छ, त्यति साह्रो अप्ठ्यारो नमान्नु होला।
नमस्कार नमस्कार।
मेरो जाने बित्तिकै पहिलो सेलेरी तपाईँहरूकै हातमा पठाउँछु है।
होइन न, अप्ठ्यारो हामी मान्दैन। बरु तपाईँ चाहिँ विदेश गएर राम्रो सन्चो भएर काम गर्नु होला, आफ्नो ज्यान ख्याल राख्नुहोस्।
ए हवस् दाइ, ठिक छ हजुर।
अनि पैसा चाहिँ
अनि पैसा चाहिँ अलिक चाँडै यसो हालिदिनु होला।
ए हवस् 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 हुन्छ, नमस्कार। यसको लागि धन्यवाद छ, सबैले आशिष मलाई दिएको पुगोस्
हुन्छ हुन्छ हुन्छ,
ओके छोरी बेलुका मामालाई लिएर आइज नि, एक्लै नआइज।
होइन। आउनु भाउजू, अब जाउँ ल है, ल बाई बाई।
ल हुन्छ हुन्छ, Bye bye
नभए छुट्टी छ 2-3 दिन राखे नि राख्नु।
हिँड्नु भाउजू, अब जाउँ।
सधैँ मै पालौँला।
बाई बाई।
लिन नआइज। 3000 पैसा दियो, अब दिन्छ कि दिँदैन, त्यही 3 महिनाभित्रमा पैसा दिएन भने तँलाई मार्छु भनेको छु मैले।
सिग्नेचर गरेछ त टेन्सन नगर न, आएको पैसा तिमीले राख के, मलाई चाहिँदैन।
मामा मासु खाने।
गरेको भनेर हुन्छ?
एकछिन
पहिला जस्तो गऱ्यो भने पहिला जस्तो फेरि मेरो नाम यी यहाँ मेरो नाम सबै गरेर फेरि पहिला जस्तो बहिनीको हातबाट थपा थप पैसा थापेर फेरि घुम्न गएर त्यो पैसा खायो भने तँलाई छोडेर जान्छु नि फेरि।
माइजू,
बुझिराख यो कुरा।
माइजू मासु खाने।
अघि पनि भने मैले भने अबदेखि पैसामा खुसी खुसी थापेर खान।
मासु खाने।
यसलाई त कति मासु भन्छ, जाउन त जाऊ बुढा, त्यहाँ कुकुर कहाँ रहेछ, त्यो कुकुरको मासु, कुकुर काटेर मासु खुवाऊ तिम्रो भान्जीलाई।
ए बच्चालाई किन पिटेको त? कुकुर मासु खान्छस्, म ल्याइदिउँ।
तेरो मामा भान्जी खाऊ न।
बच्चालाई अन्याय थरेको भन्दो रहेछ।
मान्छेले सुन्दा पनि के भने घरि घरि मासु खाने भनेको त मासु, त्यसको आमाले त कहिले जिन्दगी मासु दिँदैन के हो?
अनि दिन्छ होला नि मामा माइजू घरमा, अनि कस्तो मिठो गरेर खाऊँ भने बच्चाको आँसु हुन्न।
यस्तै हो त्यो।
हामी त मामा माइजू घर गएको बेलामा हामी पनि त्यो सजल खान्छौँ त बच्चामा।
हामीले त मागेर खाँदैन, हामी त मामा माइजूले दिए खाने हो, नभए त मागेर खाँदैन हामीले त।
बच्चामा के खा आफूलाई बेगर बच्चालाई पिटेर के बच्चालाई पिटेर त मेरो भान्जीलाई
चप्पल लगाउने।
फेरि कहाँ जानु लाग्यो के?
मासु किने, भान्जीलाई मासु किनेर ल्याउनलाई जान लगाएको।
चप्पल चप्पल।
किन चेकमा 1-1 हजार लेखेर पठाएको नि मासु किनेर खुवाउनलाई? यहाँ खुवाउने भएपछि किन पैसा पठाएको?
ए हो त्यो आउनु खर्च भान्जीलाई सानो भान्जी छ भनेर खर्च पठाएको मैले,
ए मासुको न्यु पारेर भान्जीको न्यु पारेर बहिनीको खर्च पठाएको?
भान्जीलाई नै पठाएको मैले, नानीलाई।
माइजू चप्पल दिनु न।
ल चप्पल हो, चप्पल ल।
ए अब मैले चप्पलदेखि लगाइदिनु पर्ने यसलाई, कति सोचाउन सकेको हो यसलाई।
ए बच्चालाई हात नहाल है, मन पर्दैन फेरि।
मम्मीलाई भनिदिन्छु।
भन्न जा भन्न जा भन्न जा, तेरो आमा
ल कराउँदै बस, म हिँडेँ।
घर आउने होइन, त्यहाँ धेरै पैसा खर्च गर्ने, छिटो फर्किने त्यहाँ, नभए त भरे फेरि पनि कुरा खाला। जतिखेर नि 3 महिनामा दिन्छु भनेर लिएर आएको पैसा यत्रो 5-5 महिना भइसक्यो, न दिनु न अनुहार देखाउन फर्केर आउनु। अझ त जसरी भए पनि पैसा लिएरै आउनुपर्छ। कस्तो हिलो रहेछ यो ठाउँको बाटो त कस्तो हो। आज त उसको कपाल सप्पल सबै राउ एउटै नरहिकन आउनुपर्छ त्यसको। यो नन्द भनाउँदिनँ म छोड्दिनँ। नानी सुन त, ओ सुन त, के गर्दैछ?
हजुर
किन लाज छैन अलिकति?
के हो वरिपरि छिमेकी?
3 महिनामा तिर्छु भनेर ल्याएको पैसा 5-5 महिना भइसक्यो, खोइ तिरेको?
ए त्यसैको लागि आउनु भएको?
अनि के को लागि आउँछ त? तँलाई भेट्नलाई आउँछ म?
किन रिसिन पर्यो त अब?
रिसिने होइन, खोइ यो कागज गरेको होइन, यो कागज गरेर ल्याएको होइन, यो कागज कति महिनामा तिर्छु भनेर आएको थिएँ।
कागज त गरेको खै। ए
देवर भनाउँदा पनि त यहाँ रहेछ त। यो नन्द भनाउँछुलाई आज नमारिकन छोडिदिनु। सुन त नानी, बाहिर निस्कि यहाँ, छोरा बाहिर निस्कि।
के गरेको वरिपरि के भन्छन्, किन चिच्याउँदै आएको, के भयो?
किन चिच्याउँदैन? 3 महिनामा तिर्छु भनेको पैसा खोइ 5-5 महिना भइसक्यो, खोइ तिरेको? मुख देखाउनलाई आउनु पर्दैन, सोध्न आउनु पर्दैन, पैसा लिएर आउनु पर्दैन, लाज छैन तँलाई?
ए त 3 महिना त भन्ने कुरा भयो, अब तिर्ने कुरा त तिर्दै गरौँला नि, के छ र, ब्याजमै हो, निर्ब्याजै होइन।
त्यही त 5-5 महिना भइसक्यो, 5 महिनामा 3 महिनामा तिर्न सकिन भने 5 महिना 5 महिनामा तिर्न सकिन भने के लेखेको थियो यहाँ कागजमा? के लेखेको छ यहाँ हेर, यहाँ हेर कति समय लेखेको छ यहाँ।
यो त लेखेको हो के रे, अब लेखेको समयमा भएन त नि, अब के गर्ने?
अब त्यस्तै त्यस्तै हजार समस्या छन् कि अब कसलाई भनेर नि के हुने नभनेर नि के हुने भनेर चुप्प लगाएर बसेको।
किन नभएको त किन? के समस्या?
अब के गर्ने, अब यस्तै छ। जा माइजूलाई पिर्का ल्याएर दे।
चाहिँदैन पिर्का सिर्का चाहिँदैन यहाँ, मलाई खुर्कन मेरो पैसा चाहियो यहाँ।
भाउजू के भयो?
ए यो त यहीँ पो रहेछ, यहीँ छ, विदेश गएको छैन।
अब के गर्नु त, दलालले पैसा यो फसाइदिएपछि के गर्नु त मैले? अनि
त्यो दलालसँग कुरा होइन, मेरो खुर्कन पैसा चाहियो यहाँ, मेरो पैसा चाहियो। कति महिनामा तिर्छु भनेर ल्याएको थियो।
अब दिउँला, कमाएर दिउँला, के गर्नु त मैले?
कमाउन्जेलसम्म हुँदैन। यो 15-15 हजारको यहाँ, 15-15 हजारको यहाँ टी सर्ट लगाएको भनेको होइन अस्ति त।
हात चाहिँ नहाल है, हात चाहिँ नहाल, तिमीहरूले हात हाल्ने कुनै जन्माएको होइन म।
अझ हात नहाल भन्छस्, मेरो पैसा त्यत्रो त्यत्रो खाएर पैसा तिर्छस् कि, पैसा तिर्छस् कि, पैसा तिर्छस् कि?
ए ए ए भयो के? ए भाउजू, ए भयो के भाउजू?
अझ तँलाई हात नहाल्दा म खुट्टा हाल्नु
ए भाउजू, ए
भोके फुपू, भोके फुपू,
भाउजू भन्छस्।
है छोरी मान्छे भएर मात्र छोडेको।
भोके फुपू।
उता जा, तँ पनि तिर्छ, कहिले तिर्छस् मेरो पैसा? खुर्कुन गर मेरो पैसा।
कति बिजेत भयो, कति बिजेत भयो।
तेरो 15,000को टी सर्ट होइन तेरो? हँ, 15,000को टी सर्ट तेरो, तेरो
तेरो माइजूलाई नगर भन्न तान।
माइजू नगर्नु न के?
यसले के आउँदैन।
माइजू,
ए भके
अझ म
खाइछ त खाइछ, दिउँ न म पैसा।
त्यो तिर्छस् कि तिर्दैन?
माइजू, माइजू मेरो मम्मीलाई छोडिदिनु, माइजू मेरो मम्मीलाई छोडिदिनु,
तेरो कपाल सपाल एउटै भएको छैन। तेरो देवर भाउजूको, तेरो देवर भाउजूको, देवर भाउजूको कपाल सपाल एउटै भएको छैन।
मारी ए मारी
छोडिदिनु के मेरो मम्मीको, मेरो मम्मीको छोडिदिनु, मेरो मम्मीको कपाल छोडिदिनु,
जा अझ जा बच्चा भएर यहाँ। अझ मेरो पैसा दिन्छस् कि दिँदैनस्? पैसा दिन्छस् कि दिँदैनस्? देवर भाउजूको आज कपाल एउटै राख्दैनस्।
मेरो मम्मीको कपाल छोडिदिनु, मेरो मम्मीको कपाल छोडिदिनु,
यसलाई
मारी, मलाई मारी यसले।
म छोटो भएर हेर्छस्?
ए भाउजू यस्तो बिजत नगर्नु के, नन्दको घर आएर के गरेको?
छोडिदिनु के फुपू,
नन्दको घर भन्छस्, नन्दको घर भन्छस्,
नगर्नु के मेरो मम्मीलाई।
नन्दको घर भन्छस्,
ए नानी, यो बाल्टी उता ल, लुकाला, यो लुकाला उता।
नन्दको घर भनेर यो
ए भाउजू नै के?
घरमा त
ए देवर समात्नु न, के हेरेर बस्नुहुन्छ?
बाल्टी फुट्छ के?
अझ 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 तेरो माथि तँलाई हात नआउनु
के थाहा यस्तो मानेलीलाई? ए भाउजू कस्तो होला?
नचल्नु के तपाईँ?
तँ पनि
ए मेरो छोरीलाई यो बच्चाले खाएको पैसा हो,
ए नानीलाई पनि यस्तो गर्छ, कस्तो होला,
हो
बच्चाले त्यस्तो
बच्चालाई
तेरो पैसा
गर्ने?
पनि यसो उयो गर्न खोज्छ।
तिम्रो छोरीलाई हेर्नु।
ए ए बाबु लग्नु न उता, मारी
छोड्नु हौ दिदी, कति साह्रो गरेको हो न।
माइजू नगर्नु न,
तेरो पैसा गर्नु त, मेरो पैसा गर्नु, मेरो पैसा गर्नु,
तिमीहरूको पैसा दिउँला,
माइजू नगर्नु न।
चुप, मेरो पैसा गर्नु, पैसा
सही। भाउजू सल्लाह गरौँ के?
दिउँला, खाएको हो, कमाएर दिउँला म।
तेरो घरमा के के छैन?
ल ए देव यो उता ल राख्नु, छिटो उता ल राख्नु। ए भाउजू सुन्नु न, यहाँ
के सुन, तेरो घरमा त केही पनि छैन रहेछ नि।
यहाँ आउनु न, केही छैन,
तेरो घरमा केही पनि छैन रहेछ।
मेरो दुःख मैसँग छ भाउजू, हेर्नु।
तँलाई दुःख भनेर कस्तो
ए बा,
मेरो मम्मीलाई छोडिदिनु,
गरिदिएको छु, तेरो यो छोटो कस्तो गरिदिएको छु।
ए देवर
मेरो मम्मीलाई छोडिदिनु, मेरो मम्मीलाई छोडिदिनु,
त्यो बच्चा पनि
हेर्नु भाउजू, मैले सहेछु मेरो छोरीलाई।
छोडिदिनु,
मेरो पैसा कसले तिर्छ? तँ अझ टल्लो पार्दै हेर्छस्,
कति साह्रो बल हो न।
आइमै भनेर हेर्छस् तैँले?
छोडिदिनु के छोडिदिनु,
हेर्छस्?
बडा छोरी मान्छे त नरम भनेको त बडा कडा पो रहेछ त यो दिदी त।
ए भाउजू,
नगर्नु के, नगर्नु के माइजू, माइजू नगर्नु के,
भाउजू यता आउनु त, शान्तले कुरा गरौँ, शान्त।
के को शान्त? अझ शान्त भन्छस्, शान्त भन्छस्?
माइजू, माइजू मेरो मम्मीलाई नचाल्नु।
सुन्नु न भाउजू, सुन्नु न भाउजू, भाउजू हेर्नु, शान्त हुनु।
यो के हो यो? यो के हो यो? अझ सुन्नु भन्छस्?
यस्तो तातो रिस गरेर मेरो ए तपाईँको नन्दको घर जोडी शत्रुले के भन्छन्, कसरी हेर्छन् हेर्नु त, छतमा निस्केर झ्यालमा निस्केर। अब हेर्नु, माइजूको चप्पल ल्याइदिए छोरी, उता माइजूको चप्पल ल्याइदिए।
छोड, म आफै लाउँछु, तिमीहरू जस्तोको उसले दिनु पर्दैन मलाई।
हे सुन्नु, बाबुको पैसा दलालले खाइदियो, उहाँको दाइ उहाँ विदेशमै जेलमा पर्नुभयो, के ठुला गर्ने त कुरा गर्ने तपाईँहरूसँग। अब स्थिति त्यस्तै गाह्रो छ। बाबु कहिले दिनुहुन्छ भनिदिनु त मलाई,
अब म उहाँलाई समय अनुसारले म पैसा दिएँ होइन, म तिर्दै जान्छु। अब नेपालमै कमाइ गरेर अब तिरौँला उहाँलाई महिनै पछि म पैसा तिरौँला, थोरै होस् धेरै होस्।
कति कुन समयमा तिर्नुहुन्छ?
अब मैले ऋण लिइसकिहालेँ भाउजू होइन, म पनि
फेरि धेरै किचकिच गर्न आउने यहाँ आएर हामीलाई लुसाचुटी गर्ने हो भने त चुप लाग्नु तपाईँ। आफ्नो जग्गा होइन भाडामा लिएर बसेको, एउटा टर्को माया मारेर हामी त बसाइ सर्दिन्छौँ।
ए पैसा लिने बेलामा त घर चाहिँ यस्तो छ, म पैसा तिर्नु सकेन भने त घरै नाम गरिदिन्छु भनेको हो यो।
अन्तै पो छ जग्गा, यहाँ त कहाँ छ र, होइन बाबु? बाबुको
हो
लु भन त्यसो भए कहिले तिर्छौ?
जग्गा त अन्त
लु ऊ गर, नभए त यो तेरो भाउजूलाई मारेर हिँड्छु म।
कहिले तिर्नुहुन्छ बाबु?
लु भन
अब तिरौँला, महिनै पछि तिरौँला।
कुन महिनादेखि तिर्छौ?
अब तिरौँला।
कुन महिनादेखि?
अहिले कुन महिना छ? अहिले भदौ महिना छ। अब भदौदेखि तिर्दै जाउँला,
भदौको कति कतिदेखिबाट सुरु गर्छ? लु भन।
10 गतेदेखि सुरु गरिदिउँला।
10 गते त हुनै लागिसक्यो।
त्यही त हुन लाग्यो त, अब त्यहाँदेखि सुरु गरौँला नि त।
अब 3 दिनपछि 10 गते आउँछ।
ऋण खाएकै हो। अँ बास त्यहाँ
अनि 3 दिनमा कसरी जोड्छ पैसा? कहाँबाट ल्याउँछ? चोरेर ल्याउँछ?
जसरी हुन्छ तपाईँको दिदी होइन, तपाईँ धेरै उयो झर्की नहुनु, भाउजूलाई पनि लगाएको बनाउनु भयो, हामीलाई पनि भूतलाई अब यताउता
चोरेर ल्यायो नि, ढाँटेर ल्यायो नि, मागेर ल्यायो नि, उसको कुरा हो, तपाईँलाई के मतलब?
मेरो पैसा खाने अझै ठुलो कुरा गर्छस्?
सब गर्नुहुन्छ, झम्टिनुहुन्छ।
छोडिदिनु के मेरो मम्मीलाई।
अब यसरी तातो रिस नदेखाउनु दिदी होइन। दाइसँग सबैसँग सरसल्लाह गरेर पैसा लिएको हो, कागज गरेर। तपाईँको पैसा हामीलाई खान रहर छैन। अब जे गरे पनि म तिरौँला नि त भाउजू, अब ठिकै छ।
तिर्ने मन भएको त अझै पुगेको छैन क्या हो?
कागज त म त यस्तो गरिदिएछु,
खै कागज के गरेको? कागज खै, कागजमा लेखेको छैन त्यो कागज किन त्यस्तो गरेको?
बिर्सेर के हातमा थियो, अघि तपाईँले पानी हाल्दा भिज्यो अनि म त यस्तो गरिदिएँ।
तिर्ने मन भएको भए पो त्यस्तो नगर्नु त। लु कहिले तिर्छौ? लु कुरा गर। मेरो चस्मा कहाँ पुग्यो खोइ? मेरो चस्मा कता पुगेछ खोइ? फेरि कता झरेछ? ए यहाँ रहेछ। लु भन कहिले तिर्छौ? लु भन त्यसो भए। लु कुरा गर राम्ररी। अब तिर्ने नै भएको भए लु।
ल तपाईँ अब शान्त भयो, म भन्छु तपाईँको पैसा हामी देवर भाउजू गरेर हामी लिएको हो, पैसा कागज गरेर ल्याउँ
देवर भाउजू गएर लिकेको, भाउजूले तिर्ने चाहिँ नभन्नु है बाबु।
होइन। त्यसो त कहाँ भन्छु त भाउजू, तपाईँलाई चाहिँ अप्ठ्यारोमा पारेर म चाहिँ सजिलोमा रहन्छु त।
त्यही त, म त तिर्दैन।
अब फस्यो त फस्यो, अब दलालले खाइदियो त के गर्नु होइन। अब मैले पनि जानी अन्जानी मान्छेलाई विश्वास गर्नु यो जमानामा धेरै गाह्रो भयो।
त्यो दलालले खाएको त मलाई केही मतलब छैन, खुर्कन मेरो पैसा चाहिएको छ।
अब खाइदियो तपाईँको पैसा, म महिनैपछि म पनि काम गर्ने, नेपालमा पनि काम गरेर पैसा कमाउने मान्छे हो। अब त्यसरी अहिले च्यापच्यापी नबनाउनु। हेर्नु दिदी, जेठान दिदी, तपाईँलाई पनि मलाई यहाँ अब राम्रै लाग्छ, त्यति साह्रो उयो जस्तो लाग्दैन, नराम्रो मान्छे मैले सोचेको छुइनँ। तपाईँको पैसा म ब्याजसहित म तिरौँला। लग्यौँ हामी आयौँ देवर भाउजू तपाईँको घरमा, उहाँ गएर पैसाहरू लियौँ। तपाईँले अब जति हामीलाई अहिले उयो सबै गर्नुभयो, घोक्राइ मुन्टाइ गर्नुभयो, हामीलाई कुनै इज्जतको कुनै परवाह नगरिकन।
इज्जत भएको भए पो इज्जतको उ गरेर आउनु त होइन।
के हाम्रो चाहिँ इज्जतै बिनाको मान्छे हो र?
पैसा छैन भने, पैसा त्यस्तो फसेको छ भने अहिले यस्तो भयो भन्न त आउनु सक्थ्यो होला त।
अब त्यही भन्न त आएको त, त्यही भन्न आएको भाउजू हामी, के अरे दिदी होइन, भाउजू र म
लाजले नाक देखाउन नसकेर नआएको होइन तिमीहरू? कहिले आएको? कहिले आयो? कहिले आयो मेरो घरमा? कहिले आयो तिमीहरू पैसाको कुरा गर्नलाई? कहिले आयो? ल्याएको देखे आयो?
होइन कि आउने भन्ने सोच्दै थियौँ, सोच्दा सोच्दै तपाईँ आइदिनु भयो यहाँ।
कुरा गर्ने आउने भन्ने सोध्दै थियौँ र झकिहाल्नुहुन्छ हो होइन।
5 महिना कटिसकेर नआएपछि म आउनु नपाउनु त?
त्यही सोच्दा सोच्दै 5 महिना गएछ हेर्नु न। अब लाज भयो, अब के गर्ने? 15,000को टी सर्ट लाउनु भयो भनिहालेँ, त्यही 15,000ले 5 महिना गइसक्यो।
15 रुपियाँको नि होइन होला यो मान्छेले फ्याँकेर ऊ बच्चाको आज पुछेर फ्यालेको टिपेर लाएको होला। 15,000को धाक गर्थेन।
भयो के भाउजू, ठुला कुरा नगर्नु, जानु, तपाईँको पैसा खाइदिन्न तिर्छौँ।
धेरै ठुल्ठुलो कुरा नगर्नु होइन, बस अँ भने जति सह्यो त्यति हेप्ने क्या, आफ्नो मान्छे भनेर
ए जति सह्यो त्यति हेप्ने के होइन?
अझै ठुल्ठुलो कुरा गर्छस्?
राम्रो कुरा गर्यो,
एकछिन डराए जस्तो गरेको, डराइन्न, बलै निकाल्ने हो नि तपाईँको भन्दा कति छ कति छ हामीसँग।
मेरो मम्मीलाई नहान्नु के, तपाईँ उता जानु।
फेरि पनि खाने विचार छ? फेरि खाने विचार छ?
चोरेर उ गरे होइन, मागेरै खाओ चोरेर।
चोरेर ल्याएको हो तिमीहरूले मेरो पैसा। त्यस्तो गरेर कागज गरेर ल्याएको पैसा हेर त किन ऊ चोर जस्तो छ त ऊ चोरेर
खोइ कागज, खोइ कागज, खोइ कागज,
जे पायो त्यति भन्ने होइन है।
कागज
फेरि म त
मेरो मम्मीलाई
यहाँ च्यातेर फालेको भने त
खोइ। ए त्यस्तो च्याते फ्यालिए भ्याइयो कुरा, फ्यातिए फ्यातिए भ्याइए कुरा।
यो बच्चा पनि के भएको? यो बच्चा पनि
यो बच्चा सच्चा छुने होइन है मेरो छोरीलाई।
मेरो घरमा आएर मामा मासु चाहियो, माइजू मासु चाहियो भनेर भन्ने, एक छाक मासु एक पिस मासु खुवाउन नसक्ने के को छोरी भन्छौ? किन जन्माएको?
पिर्काले पिर्काले
खुवाउन नसकेपछि किन जन्माएको छोरी?
जन्माए के गर्नु त नि, तपाईँले जन्माउन सक्नुभयो नि, त्यही भएर मैले जन्माएँ।
ल 10 गतेको भाग राखेको छ, 10 गते भित्रमा पैसा ल्याएन भने अर्कोचोटि पनि यही हालत हुन्छ तिमीहरूको। यही हालत, यति हालत मात्रै होइन, काटेर देवर भाउजूको घाँटी काटेर यसरी लिएर जान्छु।
अर्कोचोटि आएर यस्तो हल्ला गरेर मेरो बिजुत पार्नुभयो भने हामी यहाँ छोडेर गइदिन्छौँ, हाम्रो जग्गा होइन। यदि 1 लाख रुपियाँ लाखाइले बनाउँछ आफ्नो
पहिला खुरुक्कमा मेरो पैसा तिर्ने अनि जहाँ जानु मन लाग्छ जानु, मलाई के मतलब?
भए तिर्ने हो। आएर दिनकै यो बिजेत गर्ने पर्ने, बिजेत नगर्नु नहुनु बिजेत भइगयो बाबु। हेर्नु सिधा कुरा, उहाँलाई दिने 3 लाखले त हामी अर्को ठाउँको र यस्तो भन्दा धेरै स्ट्यान्डर्ड टावर हालिन्छ, नदिने।
के गर्छ तेरो भाउजूले त्यसो भन्छ, तिर्छस् कि तिर्दैनस्? नभए त आज नि छोड्दिनँ।
मुख छ भन्दैमा जे पायो त्यही बोल्ने होइन है दिदी।
अति गरेपछि भनिन्न त।
मैले भन्दै धेरै अति बोल्नुभयो तपाईँले, तपाईँको यो शब्द मलाई मन परेन।
तिर्दिनँ भने अन्त तिम्रो भाउजूले तिर्दिनँ भने अन्त
भाउजूले तिर्ने, मैले तिर्दिनँ भने
10 गते भित्रमा मेरो घरमा पैसा टुटुक्क आइपुग्नु पर्यो।
म तिर्छु, हामी होइन, मैले पैसा तिर्न जानेको छु।
अरू कुरा मलाई थाहा छैन। ठुल्ठुलो कुरा नगर। यो ढुङ्गोले, यो ढुङ्गोले
उठाउन सक्नु पर्यो नि तपाईँले त्यति।
कुन
कस्तो दिमाग सिमाग नभएको मान्छेहरू हुँदो रहेछ, धन हुने बुद्धि नहुने भनेको यस्तैलाई भन्छ।
पनि कति ऊ रहेछ है। हो
आऊ छोरी,
यस्तो
मान्छेसँग कसरी रेस्पेक्ट गर्नुपर्ने त्यो बोल्ने तरिकाहरू थाहा छैन।
थाहा हुने र मान्छेले चाहिँ एकचोटि यसरी फसेको छ, यसरी तिर्नुपर्छ, फल्नाको यसरी तिर्नुपर्छ।
बोक्राइ मुन्टे गरेर पैसा आउँछ भनेर ल लानु त्यसो भएको,
हो देवरलाई घोप्टाएर मुन्टाएर लग्नु, पैसा आउँदो रहेछ लग्नु।
बोक्राइ मुन्टे गरेर पैसा आउँछ भने तपाईँको पैसा ल लानु
ओ
तँलाई मारेर छोड्छु अनि त्यसपछि बरु मै मार्छु म पैसा।
होइन, म तिर्दिनँ म त्यसो भए।
तँलाई मारेर काटेर तेरो यो टाउको यसरी चौकीमा लिएर जान्छु। मेरो पैसा यति खाएको यसले भनेर म जान्छु।
फेरि म त एकदम हात उठ्छ है मलाई फेरि।
चौकीमा जानको लागि त प्रमाण।
अझ मेरै पैसा खाने, अझ हात उठ्छ भन्ने छोएर देखा तँलाई, छोएर देखा त।
ए मेरो कुरा सुन न,
पैसा मैले दिन जानेको छ।
छोड, तेरो देवरले धेरै धेरै धम्की दियो।
धेर यहाँ भाउजूलाई पनि उ गर्ने होइन, जति बेला पनि भाउजूलाई झम्टिने होइन।
होइन क्या धम्की दिएको होइन,
छोड देखा त ल, छोड देखा।
कुरा सुन्नु भनेको के चौकीमा जानलाई प्रमाण चाहिन्छ, तपाईँसँग
छोएर देखा।
छ मसँग, तैँले एउटा पेपर पो च्यात्यो, अर्को पेपर मसँग घरमा छ,
प्रमाण के गरेको छ?
लेखेको पेपर मसँग छ प्रमाण।
त्यो स्कुल पढ्ने तपाईँको के अरे स्कुल पढ्ने त्यो कपीमा लेखेको पेपर नेपाली कागज होइन।
ए यस्तो गरेर बुढो विदेश जाने भने 3 लाख ल्याए, त्यो पनि कपलक्कै खाए। देवर विदेश जाने भने 2 लाख ल्याए, त्यो पनि कपलक खाएर नपुगेर आज के खाने विचार छ मेरो घरको?
मेरो मम्मीलाई छोड्नु, मेरो मम्मीलाई छोड्नु।
मेरो सम्पत्ति के खाने विचार छ अझै?
अब बाँकी के छ र खाने?
तेरो मुखले पो दाइले दिएको त। मार्छु म अब आज तिमीहरूको रिसले, तिमीहरूलाई भन्दा अब दाइले गएर मार्छु, बुढालाई गएर मार्छु, काट्छु म अब।
मार मार तिम्रो पहिलो
जानु अब यहाँ नआउनु।
यो बच्चाले त
यो मेरो छोरीलाई छुने होइन है, छुने होइन।
बुझ्या छ नि, बुझ्या छैन। 10 गते भित्रमा मेरो पैसा सर्लक्क मेरो घरमा आइपुग्नु पर्यो, नभए त बाटो हिँड्न पाउँदिनँ।
हामी बसाइ सर्न जान्छौँ अब।
विचार गर त्यति ठुलो कुरो नगर, तिर्ने नतिर्ने भनेपछि तेरो देउरले तिर्छु भनेको छ। ठुलो पनि 10 गते भित्रमा पैसा ल्याएन भने योभन्दा ठुलो टरक मर्छ आउँछु यहाँ म कोही।
देवर आऊ, कोही डराउनु न। हेर्नु बाबु, यो यसै बिजेत उसै बिजेत के हाम्रो
आउँदैन। भाउजू हेर्नु न, यत्रो विश्वास गरेँ तपाईँको पनि विश्वास गरेर यसरी अहिले घोक्राइ मन्टाइ गर्छ। जब पैसाको लागि हाम्रो इज्जतै गयो, हाम्रो के रह्यो त सम्बन्ध?
गयो। तपाईँका दाजुभाइ नि उस्तै जैटिग्रेहरू, ए विदेश जान्छु ऋण मध्ये भन्छन्, ए ठुला ठुला पृथ्वी उल्टाउने जस्ता कुरा गर्छन्, विदेश खाडी पनि जान नसक्ने के भएको यिनीहरूको यो बुद्धि।
अब के गर्नु त भाउजू? अब दाइले पनि अब सानो व्यापारले गर्दा अब यस्तै भइहाल्यो भाउजू। अब के गर्ने,
सानो व्यवहार यत्रो गफ लाए मलाई, मैले गएर गफ लगाइदिएँ, फेरि यो त
दलालले गर्दा अब पैसा फसाइहाल्यो। अब के गर्नु त, विश्वास गरेर दिएँ। आजकलको जमानामा जसलाई विश्वास गरौँ उही नै घाती हुन्छ।
अब तपाईँले त तिर्न सक्ने खुबी छैन, अब बसाइ सर्ने।
होइन, बसे सर्ने होइन, म महिनावारी नै हिसाबले उहाँलाई म थोरै थोरै गरे भए पनि म तिर्छु पैसा। अब लिइहालियो इज्जत इमानमा। अब कागज पनि हुन त नतिर्दा पनि हुन्छ तिर्नको लागि, तर मान्छेलाई एउटा विश्वास हो।
मेरो छोरीलाई कहाँ कहाँ हाने।
अब भाउजू के गर्ने होइन, अब गयो
ल ल काममा जानु, काममा के गर्ने र कसो गर्ने भन्ने होइन।
काम गर्छु नि भाउजू।
मेरो बिजेत पारेर माइती फर्केर हिँड्न नहुने गर यिनीहरूका दाजुभाइले।
अब भाउजू अब ठिकै छ, तपाईँ पनि गाली नगर्नु न। अब अर्को दिदीले त गाली गरेर जानुभयो हो, अब हामी त मिलेर बसौँ कमसेकम।
ऊ बेलामा त्यत्रो कन्फिडेन्ट देखाए, एकदम धाक धक्कु देखाए, भाउजू मेरो त 1 लाख हो, 6 महिनामा 1.5 लाख बनाइदिन्छु भने मैले नि पत्ताएर गएर भने, दाइले त भन्छ नि भन्न त दुबई कतारमा धेरै हुने भए 50-60 हजार हो, 1 लाख 1.5 लाख हुन्न भन् त पत्ताइन, यसको देवर भन्नेको कुरा पत्ताए।
अब के गर्नु त भाउजू? अब मैले पनि मान्छेलाई विश्वास गरेकै हो, तपाईँले र मैले त्यो मान्छेलाई भेटेकै हो।
खालि
अब भेटेर विश्वासले गर्दा पैसा दियो, अब के गर्नु? बजियाले खाइदिइहाल्यो पैसा, ऋण काटेको पैसा।
के गर्ने के गर्ने, अब नाच्ने बाटोमा गएर समसम नाच्दै पैसा ल्याए मलाई भन्नु।
अब पैसा कमाउनको लागि केही जुक्ति त गर्नै पर्यो।
अब
मैले अब जस्तो छ मजदुर, अब त्यो हिसाबले काम गर्नु पर्यो भाउजू।
मेरो हिँड छोरी भित्र,
अब त्यस्तै हो।
मेरो छोरीले सम्म पिटे खै।
अनि के गर्नु त भाउजू, मेरो यस्तै
दुनियाँका अङ्कलहरूले उहाँ कति कति गरिदिन्छन् आफ्ना भतिजा भतिजीको लागि, हाम्रो देवर भनेकोले मेरो छोरीलाई खालि कुटाइ खुवायो, बेइज्जती गराहा।
कमाइ भएन।
अब यसले तेरो बहिनीले गरेर, तेरो बहिनीले खाएको खाएर अझै यहाँ आएर लुगा पट्टाएको तेरो बहिनी कि तँलाई दिस्, कि दिस् तँलाई, तँलाई अझ आया भन्छस्? यो लुगा कसको, यो लुगा को, के कसको? तँलाई तेरो बहिनीले पैसा खायो, तेरो सम्झिँदैन?
किन झम्टेको एकासी?
तेरो बहिनीले कस्तो भन्यो, तेरो ज्वाइँको भाइले के भन्यो मलाई?
मेरो बहिनी विशेष भएर दिएको त।
तेरो बहिनीले, तेरो बहिनीले प्याजो गराउँछस्?
विशेष भएर मैले पैसा तिर्नु लगाएको कागज खोइ त,
काका तेरो बहिनी च्यातेर फाल्यो, तेरो बहिनीले तेरो ज्वाइँको भाइले च्यातेर फाल्यो।
किन च्यात्यो?
के खायो तिर्दिन रे, बसे सारेर जान्छु रे, तिर्दिन रे। अझ तेरो बहिनीको गर्छु भन्छस्? फुटकुन गयो तेरो। तँलाई
हान्नेसम्म हाने बोजिनु
हान्ने नि तँलाई मार्छु म तँलाई। चित्तमा ल्याएको पैसा हो त्यो, ऋण काटी काटी ल्याएर तिरेको पैसा होइन? मैले त्यत्रो त्यत्रो नदिउ भन्दा भन्दै तेरो जिद्दीले दिएको होइन पैसा?
हातमा हाले हाल्यो, बन्चरो ल्याएर टाउको प्ल्याङ हान्दैन मारिदियो बरु आनन्द हुन्छ।
तँलाई तँलाई उठेर बोल, उठेर बोल, उठेर बोल। यो कसको कात्रो?
तिम्रो होला सल्लाह सुझाव छ नि, एक्कासी आएर हातपिट गर्छ मलाई।
तँलाई सल्लाह दिनु भने मैले, तँलाई सल्लाह दिनु भने
बहिनी विशेष भएर नि मैले अनि साँचो बसेर पैसा दिएको त, अनि किन हात हालेको त?
विश्वास गरेर पो त, विश्वास गरेर मैले माग्न जाँदाखेरि 3 महिनामा तिर्छु भनेर लगेको होइन? 5 महिना भइसक्यो, थाहा छ
सिग्नेचर गरिदिएको त
त्यही त त्यो कागज मैले लिएर गएको थिएँ, यति भयो बहिनी भनेर जाँदाखेरि कागज सागज च्यातेर अब बसे सारे जाने रे, तिर्दिने रे पैसा। के गरौँ त्यत्रो पैसा थोरै हो र? 3 रुपियाँ 3000 हो र? 30,000 हो र?
धेरै च्याती भयो।
धेरै च्याती होइन। यो कसको ल्याएको हो?
जा है
तँलाई त जान्ने पर्नु पर्ने जान्ने, तँलाई त आफूसँग भएको जस्तै।
खुर्को भित्र जा, भित्र भित्र जा, भित्र जा, भित्र जा। मर। यही बहिनीले पनि मेरै घरबाट बिगारेर उति बेला त दाइ देवर नतिरे पनि म तिर्छु भनेर भन्ने कागज गरेर पठाएको।
हो तँलाई अहिले बुद्धि आइस? तँलाई जसरी भए पनि त्यो बहिनीकोबाट पैसा ल्याएर खुर्कन पैसा ल्याएर आउने, पैसा मागेर खुर्कन ल्याउने यहाँ, जस्तो गरेर सिग्नेचर गरेर पठाएको त्यस्तै गरेर लिएर आउने यहाँ। नभए त यो घरमा पहिल्यै देख्न पाउँदैन, नभए त तँको काठ चाहिँ काट्छु मैले, काटेर रगत पिउँछु मैले। बुझेको छ तैँले? आज मलाई कुट्ने खोज्ने, आज उही गल्ती गर्ने, उही आज मलाई हात लाउने, अलिकति लाज शरम हुँदैन तँलाई? तर त्यो घुरेर हिँड्ने आँखा यसो गरेर निकालिदिन्छु म।
हात नहाले ज्यानमा दिन्छु अहिले।
अझ हात उठाउँछस्, अझ हात उठाउँछस् तँलाई दिने बेलामा कसरी दिस्?
मुखले भने भने हात किन हालेको?
मेरो मुखभन्दा बढी हात चल्छ।
अहिले प्ल्याङ्ग हान्छ अनि ठगाउँछस्।
लु दिएर हेर्दा गल्ती गर्ने तेरो बहिनीले पैसा दिने बेलामा तँलाई आँखा देखेन, अलि मलाई कुट्छु भन्छस्? लु त खुर्कने पैसा नआएको यो घरमा पहिलो टेक्ने होइन।
ल भित्र जा, तँ चाहिँ भित्र जा, तँ चाहिँ भित्र जा, म जे गर्छु म आफै गर्छु।
खुर्कनु बाहिर, तँ चाहिँ बाहिर, बाहिर, तँ खुर्कनु बाहिर।
भित्र जा, भित्र जा। ढोका पनि फुल्नुपर्छ। ल ल मरिराख भित्रै। ए बहिनीले गर्दा मेरो घरबारै बिगाऱ्यो। बुढीले भनेको कुरा मानेन, अहिले आएर आफैले पनि दुःख पाएँ। के गर्नु र? यो सोझा मान्छेको नहुने रहेछ। यस्तो व्यापार कहिले पनि गर्नु नपरोस् बरु।